सुरुमा हामीले header file include stdio.h conio.h अनि त्यसपछि void main हाम्रो स्टार्ट भयो र हामीले लङ इन्टिजर टाइपको भेरिएबल लिन्छौँ P principal, T time, R rate, SI simple interest। अनि हामीले क्लियर स्क्रिन गर्नको लागि CLRSCR use गर्छौँ। त्यस्तै गरी print f slash n new लाइनमा जानको लागि enter the principal slash t जसले ट्याब छोड्नेछ र हामीले यो म्यासेज मात्र दियौँ scan f SCN scan f percent LD long integer टाइपको भएको कारणले एम्पर्सेन्ट p। त्यस्तै गरी print f slash n new लाइनमा जानको लागि enter the time slash t tab छोड्नको लागि। त्यस्तै गरी यसलाई पनि माग्नु पर्यो scan f percent LD ampersand t। त्यस्तै गरी print f slash n new line enter the rate भन्छ नि, rate slash t scan f percent LD ampersand r। त्यस्तै गरी हामीले क्यालकुलेसन गर्नु छ SI equal to P into T into R divided 100, यो हाम्रो फर्मुला छ। त्यस्तै गरी यसलाई हामीले प्रिन्ट गर्नुपर्छ। Print f slash n simple interest equal to percent LD LD slash T percent LD equal to हाम्रो SI मा रहेको उ गरिदिन्छ। त्यसपछि प्रोग्राम टर्मिनेट गर्नको लागि गेट सिएच युज गर्छौँ र त्यसपछि लास्टमा यो कमा मजौला कोष्ठ बन्द गर्छौँ र हामीले कम्पाइल गर्न लागिरहेका छौँ। ओके, 0 इरोर 0 वार्निङ आइसकेको छ र हामीले यसै गरी रन पनि गर्दैछौँ। रन इन्टर the principal, मैले अहिले प्रिन्सिपल भनेको 2500 दिँदैछु। इन्टर the time, time भनेको 2 इयर दिँदैछु र इन्टर the rate, हाम्रो रेट ब्याज दरको रेट भनेको 10% छ। त्यसैले सिम्पल इन्ट्रेस्ट इक्वल टु 500, यसको सिम्पल इन्ट्रेस्ट 500